भए सुरुमै यो नम्बर सम्बर याद गर्नु पर्दैन। के भनिएको छ भन्दा विद्यालय शिक्षामा कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई यसै अधिवेशनबाट पारित गरिनेछ भनेको छ। यो भनेको त्यो यो आउने टाइममा नीति कार्यक्रम आउने बेलामा के थियो भन्दाखेरि शिक्षकहरूको आन्दोलन चलिरहेको थियो, शिक्षा ऐन हामीलाई विधेयक ल्याउनुपर्छ भन्ने कुरा थियो, त्यसलाई सम्बोधन गर्ने कुरा आएको हो। अब अहिले संसद नै भङ्ग भएको छ, खारेज भएको छ। फेरि संसद भनेको मतलब त्यो चाहिँ तपाईँको नीति कानुन बन्ने कुरा भएन भनेपछि अब यो कुरा अस्तित्वमा खासै छैन, तैपनि कानुनमा हो हामी भन्न सक्छौँ। यसै विधेयकमा आउने, यसै चाहिँ तपाईँको अधिवेशनबाट आउने भनेको थियो। सम्वत 2084 भित्र बालबालिकाले आधारभूत शिक्षा पाउने व्यवस्था गरिनेछ। 82-83 को नीति कार्यक्रम अहिले हामी 82मा छौँ, 84 सालभित्रमा मिसन 84 होला कि होइन, 84 भित्रमा बालबालिकाले आधारभूत शिक्षा पाउने व्यवस्था गरिनेछ। नीतिमा त आयो, तर यो कुरा पहिले केमा थियो? अनिवार्य तथा निःशुल्क शिक्षा 2075मै यी कुरा आएका थिए नि, कानुनमा भएका हुन् भन्ने कुरा हामीले जोड दिनु पर्यो। भोलि प्रश्न सोधिन सक्छ, अब 2082-83 को नीति तथा कार्यक्रममा कति सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा पाउने व्यवस्था गरिने उल्लेख गरिएको थियो भन्यो भने 84 भित्र। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, यो भनेको प्रत्येक विद्यालयलाई भनेको छनौटमा परेका विद्यालयलाई भौतिक सुधारका लागि विद्यालयको भवन निर्माणका लागि रकम थियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन, परिवर्तन भनौँ, परिमार्जन गरेर राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने। नाम फेरेको हो कि पहिला भौतिकलाई मात्रै थियो, अब भौतिक मात्रै नभए अरू शैक्षिकलाई पनि जोड्न सक्ने गरी के गर्यो, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। भोलि प्रश्न सोध्छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई केमा परिमार्जन गरिएको छ भने राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। त्यसो भए अहिलेको शिक्षा पद्धतिलाई विज्ञान प्रविधि मैत्री, अनुसन्धान अन्वेषण मैत्री बनाउने भन्ने कुरा भयो। त्यसो भए अब विद्यार्थीले शिक्षा जुन विद्यालय तहको शिक्षा पुरा गर्छ त्यसलाई चाहिँ प्राविधिक शिक्षामा जोड्ने भनेको छ। प्राविधिक शिक्षाको धारलाई विश्वविद्यालय तहसम्म पुर्याउने। हामीसँग प्राविधिक धार त 9, 10, 11, 12 सम्म नै छ, त्योभन्दा माथि छैन। टेक्निकल्ली रूपमा हेर्ने हो भने, व्यापक रूपमा हेर्ने हो भने, त्यसो भने प्राविधिक शिक्षाको धारलाई विश्वविद्यालयसम्म लैजाने भनेको छ। अहिले महत्त्वपूर्ण पोइन्टलाई हामी हेर्छौँ। संस्थागत र सामुदायिक विद्यालयको पाठ्यक्रममा एकरूपता ल्याइनेछ भनेको छ। हुन त अहिले पनि एकरूपतै तरिकाको कुरा छ, किनभने सामुदायिक संस्थागत दुवैलाई चाहिने पाठ्यक्रम कसले बनाउँछ? हाम्रो पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। तैपनि नीतिमा यो कुरा जोडेको छ। अब अनलाइन कक्षाका कुरा, ई लर्निङका कुरा, डिजिटल प्लेटफर्मबाट दिने शिक्षाका कुरा, शिक्षक मेन्टरिङका कुरा जोडेको छ। स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सरकारी सेवामा इन्टर्नलाई प्रयोग गरिने। इन्टर्न भनेको विद्यालयले अथवा क्याम्पसले विश्वविद्यालयमा पढेका विद्यार्थीलाई प्र्याक्टिकल गराउने ठाउँ भन्न खोजेको। त्यसो भए स्नातक तहभन्दा माथि, ब्याचलरभन्दा माथिका विद्यार्थीलाई अनुसन्धान संस्थामा आबद्ध गरिने, बढीमा 20 हप्तामा, सरी बढीमा हप्तामा 20 घन्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गरिने। यसलाई सम्झिने है, सम्झिने सम्झिने सम्झिने। कति हप्ता भन्दाखेरि एक हप्तामा है, भनेको कति हप्ता त छोडिदिनुहोस् न, हप्तामा कति घन्टा? 20 घन्टाको चाहिँ ज्याला पाउने गरी कमाउँदै पढ्दैको नीति लागू गरिनेछ। योभन्दा अगाडि चाहिँ पढ्दै कमाउँदै भन्ने थियो, अहिले चाहिँ कमाउँदै पढ्दै, उल्टो सुल्टो गरेन हो, कमाउँदै पढ्दैको नीति लागू गर्ने। कति घन्टा हप्तामा? हप्तामा 20 घन्टाको दरको रकम चाहिँ पाउने गरी भनेको छ। विकट भौगोलिक क्षेत्र, हिमाली क्षेत्र होइन है, यो बजेट तथा नीति कार्यक्रममा हामी कुरा गर्दैछौँ। विकट भौगोलिक क्षेत्रलाई लक्षित गरेर आवासीय विद्यालय खोलिने। भोलि प्रश्न सोध्छ कस्तो क्षेत्रलाई लक्षित गरी आवासीय विद्यालय खोल्ने उल्लेख गरिएको छ भन्यो भने विकट भौगोलिक, त्यो हिमाली होला चाहे पहाडी होला, तर विकट हुनु पर्यो भूगोलले भयो। त्यसो हो भने शिक्षक किताबखानाको काम प्रणालीगत रूपमा क्रमशः प्रदेश सरकारलाई हस्तान्तरण गरिने भनियो। यो भनेको हामीसँग अहिले शिक्षकको रेकर्ड राख्ने, केन्द्रीय अभिलेख राख्ने कार्यालय कुन हो? शिक्षक किताबखाना हो। शिक्षक किताबखानामा शिक्षक कहिले नियुक्ति भयो, कहिले चाहिँ बढुवा भयो, कहिले सरुवा भयो, सबै विवरण त्यहाँ हुन्छ। त्यही भएर हामीले यहाँ के भन्यौँ त? ल, त्यही भएर हामीले के भन्यौँ, शिक्षक किताब खानालाई चाहिँ अब प्रदेशगत रूपमा लैजाने भन्ने कुरालाई जोडेको छ। मैले उच्च शिक्षालाई धेरै जोडिनँ। अब म जान्छु 82-83 को बजेटमा। अब यहाँ बुझ्नुहोस्, पहिला चाहिँ शिक्षा विज्ञान तथा प्रविधि भनेर छुट्टै शिक्षाकै क्षेत्रलाई छोडेको हुन्थ्यो। अहिले चाहिँ के भनेर नाम राखिएको छ भन्दा गुणस्तरीय शिक्षा र मानव पुँजी विकास। ठिक छ, ल गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भनेर चाहिँ त्यो बजेट आउने बेलामा त्यो कुरा राखिएको थियो। त्यसो भए के भनेको छ, शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउने। मैले बोलेको सुन्नुभयो भने पनि पर्सि इक्जाममा चाहिँ रुकेश सरले यो शब्द चाहिँ बोल्नु भएको थियो है भनेर टिक लाउन काम लाग्छ है। गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भनेर नाम राखिएको छ। शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउने भनिएको छ। प्रत्येक जिल्लामा कम्तीमा एउटा विद्यालय पर्ने गरी भनेपछि जम्मा कतिवटा त, कम्तीमा पनि 75, तर यहाँ कतिवटा बन्यो 100 विद्यालय। काहीँ काहीँ दोहोरिन पनि सक्यो, तर एउटा जिल्लामा एउटा चाहिँ हुने गरी। त्यसो भए सम्झिनुहोस्, प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100वटा विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम गरिने, राम्रो नतिजा भएका विद्यालयलाई प्रोत्साहन दिने। त्यसो भए सम्झिनुहोस्, प्रत्येक जिल्लामा एउटा विद्यालय पर्ने गरी 100वटा विद्यालय चाहिँ नतिजामा आधारित कार्यक्रम सञ्चालन गर्ने। यसका लागि 25 लाख भनेको छ। रकमको कुरा यहाँ नसम्झिनुहोस्, 100वटा विद्यालयमा नतिजामा आधारित कार्यक्रम सक्यो। अर्को भनेको शिक्षक र विद्यार्थी सङ्ख्या तथा भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिने। नक्साङ्कन भन्नेको मतलब अब तपाईँले बुझ्नुहोस्, मर्ज गर्न सक्ने भन्ने खोजेको। स्कुल नभएको ठाउँमा स्कुल राख्न पनि सक्यो, नजिक नजिकै रहेछन् भने मर्ज गर्न पनि सक्यो। जम्मा कुन कुन आधार भोलि प्रश्न सोध्छ। अब 82-83 को शिक्षा सम्बन्धी बजेटले विद्यालय पुनः नक्साङ्कन गर्ने आधारमा कुन पर्दैन? शिक्षक र विद्यार्थी सङ्ख्या, भौगोलिक दूरी, यातायात सुविधा, शिक्षक सङ्ख्या। अब यी सब माथिका सबै परे। त्यसमा चाहिँ विवेशको कार्यक्षमता भनिदियो भने परेन, स्थानीय तहको आवश्यकता भन्नु पनि परेन। भनेपछि शिक्षक विद्यार्थी सङ्ख्या दुईटा, भौगोलिक दूरी तिनटा, यातायात सुविधा चारवटा। यी कुरालाई गरेर के गर्ने, स्कुल मर्ज गर्ने, त्यही भनेको छ। ए शिक्षक दरबन्दी पुनरावलोकन गर्ने, शिक्षकको क्षमता विकास गर्ने, तालिमको व्यवस्था गर्ने भनेको छ। बुझिहाल्नुहुन्छ। अब मैले उच्च शिक्षाको कुरा गरिनँ, किनभने हामीलाई उच्च शिक्षा जोड्नु जरुरी छैन, हामीलाई विद्यालय शिक्षाबाटै प्रश्न सोध्छ। त्यसो भए माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने प्रबन्ध मिलाउने। अब हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले अथवा अन्य जुनसुकै नीति कानुनले केलाई बढी जोड दिएको छ भन्दा माध्यमिक शिक्षा परीक्षाको सञ्चालन र व्यवस्थापन प्रदेश तहले नै गर्ने भनेको छ। तर अहिलेसम्म पनि आर्थिक रूपले होस्, व्यवस्थापकीय रूपले होस्, कमजोर भएको हिसाबले राष्ट्रिय परीक्षा बोर्डले नै परीक्षा चलाउँछ। अब यसरी माध्यमिक शिक्षाको परीक्षा भनेको कुन हो भन्नुभयो भने अब कक्षा 10 को परीक्षा प्रदेशले चलाउनु पर्ने हो नि, चलाउन सकेको छैन हो। त्यसो भने माध्यमिक शिक्षा परीक्षाको सञ्चालन व्यवस्थापन प्रदेश तहबाट सञ्चालन गर्नलाई व्यवस्था मिलाउने। अब कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजा रकम वृद्धि गर्ने भनेको छ। त्यो भनेको पहिला 15 रुपैयाँ थियो प्रति विद्यार्थी, प्रारम्भिक बाल विकासदेखि 5 कक्षासम्म 15 रुपैयाँ बराबरको खाजालाई रकम दिने व्यवस्था थियो भने अहिले चाहिँ बढाएर कति छ, 20 रुपैयाँ पुगेको छ यो आर्थिक वर्षबाट। त्यसो हो भने 10 अर्ब 19 करोड रुपैयाँ विनियोजन भएको छ। प्रासमा एकपल्ट प्रश्न पनि सोधेको थियो, विद्यालय शिक्षामा शिक्षकको तलबपछि सबैभन्दा बढी रकम केमा खर्च हुन्छ भन्यो भने सबैभन्दा बढी खर्च हुने खाजामा हो। यहाँ हेर्नुहोस् न, अरूमा थोरै थोरै पैसा छ, दिवा खाजालाई मात्रै कति रकम जान्छ नेपाल सरकारको, 10 अर्ब 19 करोड रुपियाँ छुट्याएको पैसा हो। 28 लाख विद्यार्थीलाई लाभान्वित हुन्छन् भनेपछि बाल विकासदेखि 5 सम्मका विद्यार्थी लगभग 28 लाख छन्। 10 अर्ब 19 करोड रुपियाँ चाहिँ दिवा खाजामा मात्रै खर्च भएको छ। यो शिक्षकको तलबपछि सबैभन्दा बढी खर्च हुने क्षेत्र हो। यसपछि होला छात्रवृत्ति होला, सेनेटरी प्याड होला, अरू कुरा छन्। ल त्यसो भए आइहाल्यो। अब सेनेटरी प्याडमा 1 खर्ब, सरी 1 अर्ब। अब यहाँ हेर्नुहोस् त, 10 अर्ब रुपियाँ दिवा खाजालाई, सेनेटरी प्याडलाई जम्मा 1 अर्ब छ। भनेपछि अब सेनेटरी प्याड पाउने भनेको कक्षा 6 देखि 12 सम्मका विद्यार्थीलाई विद्यार्थी भन्दा छात्रालाई भनौँ न होइन, छात्रा विद्यार्थीलाई भनेको केटीहरूलाई चाहिँ सेनेटरी प्याडको व्यवस्था गरिएको छ। यो अब आउने पोइन्टलाई ध्यान दिनुहोस्। लक्षित समुदाय विकट हिमाली जिल्लाका विद्यार्थीलाई दिने छात्रवृत्ति छँदैछ। मुसहर, डोम, चमार, मुडो च भनेर सम्झे पनि भयो, अब मुचडो भनेर सम्झिनु भयो, जसरी सम्झिने के गर्ने सम्झिने। मुसहर, डोम, चमार, मुडो च, मुसहर, डोम, चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फ उच्च शिक्षामा उत्प्रेरणा अथवा छात्रवृत्ति प्रदान गर्ने, उत्प्रेरणा छात्रवृत्ति प्रदान गर्ने। कसलाई फेरि भने मैले मुसहर, डोम, चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फ भनेको मतलब त्यो डक्टर हैन, स्वास्थ्य फिल्ड भनौँ न, त्यतापट्टिलाई चिकित्सातर्फको उच्च शिक्षामा उत्प्रेरणा छात्रवृत्ति प्रदान गर्ने 2 अर्ब 44 करोड रुपियाँ त विनियोजनै भएको छ। त्यसो भए अब यो तलब सलब बढाएका कुरा यहाँ खासै तपाईँहरूलाई हेर्नु परेन। विद्यालय शिक्षामा भर्चुअल शिक्षण प्रणाली उपयोग गरिने, विद्यालय शिक्षामा भर्चुअल अनलाइनबाट पनि शिक्षण सिकाइ गर्ने, शिक्षाको गुणस्तर वृद्धि गर्ने डिजिटल सिकाइ पोर्टलको विकास गरिने। शब्द सम्झिनुहोस्, भोलि सोध्छ यसपालिको बजेटमा शिक्षाको गुणस्तर वृद्धि गर्न कस्तो सिकाइ पोर्टलको व्यवस्था गरिनेछ? डिजिटल सिकाइ, अनलाइन सिकाइ भन्ला, डिजिटल सिकाइ पोर्टल। र डिजिटल सिकाइ के को विकास गरिएको छ? पोर्टल, क्षेत्र, एप भन्यो भने पोर्टल, पोर्टल भनेको त्यो अनलाइन सिस्टमसँग जोड्न खोजेको डिजिटल सिकाइ पोर्टल। त्यसो भए अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहको शिक्षा पुरा गर्न छात्रावासको प्रबन्ध। अघि नै हामीले चाहिँ आवासीयका कुरा गरेका थियौँ भने अब यहाँ के आयो? अघि नै हामीले के भनेको आवासीय भनेको थियौँ नि माथि नै नीति कार्यक्रम। अहिले अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहको शिक्षा पुरा गरेर छात्रावासको प्रबन्ध गर्ने भन्ने कुरा आयो। अब राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम, अघि नै हामीले के भनेको थियौँ? राष्ट्रपति शैक्षिक सुधार, त्यसको नाम के बन्ने भनेको थियौँ? राष्ट्रिय शैक्षिक सुधार हो। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तराई मधेसमा 1500 1500, नोट गर्ने भए सम्झिने है, मधेसमा 1500, पहाडमा 1000, हिमालमा 500 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि पुँजीगत उपलब्ध अनुदान उपलब्ध गराइने। विद्यार्थी सङ्ख्या धेर भएकालाई मात्रै दिने, किनभने भवन बनाउने कुरा हो, धेर भएकालाई चाहिन्छ। भोलि सोध्छ तराई मधेस पहाडमा कति भन्यो भने तराई मधेस 1500, पहाड 1000, हिमाल 500। अब विश्वविद्यालय अनुदान आयोगलाई नियमनकारी निकायमा परिणत गरिने भनेको छ। यो चाहिँ उच्च शिक्षाको हो, तैपनि मैले जोड दिएँ। विश्वविद्यालय अनुदान आयोगलाई पुनर्संरचना गरेर उच्च शिक्षाको सुदृढ नियमनकारी निकायमा विकास गर्ने। के गर्ने? नियमनकारी, उच्च शिक्षाको सुदृढ नियमनकारी निकायमा विकास गर्ने भनेको कामको प्रकृति फरक बनाउने भन्ने कुरा भयो। अबका दुई तिनवटा पोइन्ट छन्, साथीहरूले विशेष याद गर्नु होला। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम मेडिकल शिक्षामा प्रदान गरिँदै आएको छात्रवृत्तिलाई गरिब, जेहेन्दार, अति दुर्गम क्षेत्रका विद्यार्थीलाई लक्षित बनाइने। बर्दिवास, बुटवल, सुर्खेत र डडेलधुरामा निर्माणाधीन तथा प्रस्तावित मेडिकल कलेजहरूको पूर्वाधार निर्माण कार्य अघि बढाउन रु 56 करोड विनियोजन गरेको भनेको छ। कुन कुन ठाउँमा? बर्दिवास, बुटवल, सुर्खेत, डडेलधुरा, चार ठाउँ, ठिक छ। बर्दिवास, बुटवल, सुर्खेत र डडेलधुरामा। अब त्यहाँ चाहिँ के त प्रस्तावित मेडिकल कलेजको पूर्वाधार निर्माणलाई अगाडि बढाउने भन्ने कुरा छ। आगामी वर्ष, अब आउने वर्ष भनेको 82 छ भने अब आउने वर्ष 83। आगामी वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिनाभन्दा बढी अवधिको तालिम प्रदान गर्ने। हालिदिन्छु साथी, चिन्ता नगर्नु न। 6 महिनाभन्दा बढी अवधिको तालिम प्रदान गर्ने कति हजार युवालाई? 26,900 युवालाई। अब सुन्नुहोस्, धेरै छैन है। प्रत्येक प्रदेशमा एक एक प्राविधिक शिक्षालय छनौट गरी, यो प्राविधिक शिक्षासँग जोडिएको पाटो भयो। प्रत्येक प्रदेशमा एक एक प्राविधिक शिक्षालय छनौट गरी नमुना शिक्षालयमा स्तरोन्नति गर्ने। भोलि सोध्छ प्राविधिक शिक्षालयलाई केमा स्तरोन्नति गर्ने? नमुना शिक्षालयमा स्तरोन्नति गर्ने। साधारण विद्यालयका प्राविधिक धारका विद्यार्थीले सिप विकासका लागि त्यस्ता शिक्षालयको पूर्वाधार सुविधा उपयोग गर्न सक्ने। भनेको स्कुल पढिसकेपछि, विद्यालय तहको स्कुल पढिसकेपछि विद्यार्थीलाई केमा जोड्ने त भन्दा अब यस्ता खालका शिक्षालयबाट जोड्ने। अघि नै नीति दिए जे थियो त्यसैलाई चाहिँ यहाँ हाल्ने हो नि। इन्टर्नको कुरा अघि नै नीतिमा आएको छ, अब यहाँ पनि आयो। सेवाको प्रकृतिको आधारमा सार्वजनिक निकायमा इन्टर्न परिचालन गरिनेछ। उद्यमशीलता मैत्री सिकाइलाई प्रोत्साहन गर्न हप्तामा 20 घन्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिने। बजेटमा पनि आयो, नीतिमा पनि थियो। अन्तिममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि भनेको यो यी अहिले हामीले भनेका जति पनि कुराहरू छन् योभन्दा बाहेक अथवा यी सहित सबैमा जोडेर, यहाँ त छ योभन्दा बाहेक अरू पनि छन्, ती सबैलाई जोडेर शिक्षा विज्ञान प्रविधि मन्त्रालयको लागि कति रकम? 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ विनियोजन गरेको छ। त्यो भनेको समग्र बजेटको 10.75% हो। ध्यान दिनुहोस्, गत वर्ष 10.95 थियो, यसपालि 10.75 छ, रकम घटेको छ। ल ठिक छ, 10.75%। फेरि सम्झिनुहोस्, यो आबोमा विद्यालय शिक्षाका लागि अथवा शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जम्मा कति रकम भन्यो भने 10.75, पुरा रकम सम्झिनुहोस् 2 11 17, 2 11 17, यो भनेको 2 खर्ब 17 अर्ब 17 करोड। ए साथी, अरू गफ नगर्नुहोस् न हो, यति महत्त्वपूर्ण विषयवस्तुमा अरू गफ नगरेकै राम्रो, गरे पनि केही छैन, मैले बन्द गरिदिएँ। ल अब अलिकति एमसिक्यू छ, सबैजना साथीहरू रेडी हुनु। ल सबैजना साथीहरू रेडी हुने है त। ल ल प्रश्न हेर्नुहोस् त साथीहरू, हामी अब 82-83 को नीति तथा कार्यक्रमबाट एमसिक्यू सेसनमा जोडिएका छौँ। सबैजना साथीहरूले प्रश्नको सही उत्तर दिने कोसिस गर्नुहोला। हामीले क्लासमा यसको बारेमा छलफल गरिसकेका छौँ। ल अब 82-83 को नीति कार्यक्रम अनुसार कहिलेसम्ममा सबै बालबालिकालाई आधारभूत शिक्षा पाउने व्यवस्था गरिने लक्ष्य राखेको छ भनेका छौँ। कहिले हो त? सम्वत कति त? 2084 भित्र, मिसन 84 भनेका छौँ हामीले, सम्वत 2084 भित्र। प्रश्न नम्बर 2, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी कस्तो कार्यक्रमको रूपमा सुदृढ गरिने उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन बी, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। प्रश्न नम्बर 3, बजेट वक्तव्य 82-83 को बजेट वक्तव्य अनुसार प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी कति विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ? हामीले कतिवटा विद्यालय भनेका थियौँ साथीहरू? कति विद्यालय? 100वटा विद्यालयमा। रकम त याद गर्नु भएको थिएन होला है। ल रकमबाट खासै सोध्दैन, प्रश्न बनाइदिएको मात्रै हो। कतिको याद गर्नु भएको थियो? याद त गर्नु भएको थिएन होला। ल मैले याद गर्नु पर्दैन भनेको थिएँ नि त। ल यसको सही उत्तर चाहिँ शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रमलाई कति लाख रुपियाँ रकम थियो त? 25 लाख रुपियाँ थियो। गेस गरेर मिलाउने साथीलाई धन्यवाद। ल मैले खासै बजेटबाट सोध्दैन, कति रकम भनेर सेक्टर वाइज सोध्दैन, धेरै हार्ड क्वेसन भन्नु त्यो त। शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने आधार बजेट वक्तव्य कुन हो? शिक्षक दरबन्दी पुनरावलोकन गर्ने आधार चाहिँ केलाई मान्ने भनेको छु? यसको सही उत्तर अप्सन बी, शिक्षक र विद्यार्थीको सङ्ख्या तथा भौगोलिक दूरी र यातायात सुविधा हो। यो चाहिँ ठ्याक्कै मैले भनिनँ होला, तैपनि साथीहरूले गेस गर्नुहोस्। यो चाहिँ साथीहरूले गेस गर्नु होला है।
बजेट वक्तव्यमा अङ्ग्रेजी, विज्ञान, गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन कसको सहकार्यमा शिक्षक बैंक स्थापना गरिनेछ? ल ठिक छ, अब यो त बुझ्नुपर्ने हो नि साथीहरूले। यसको उत्तर अप्सन डी। ठिक छ, विश्वविद्यालय नि शिक्षक बैंक भन्ने बित्तिकै हामीलाई चाहिए बेला शिक्षक कहाँबाट पाउने भन्दा विश्वविद्यालयबाट पाउने भन्ने अवधारणा जोडिएर आएको। बजेट वक्तव्य अनुसार माध्यमिक शिक्षा परीक्षा भन्न खोजेको मतलब यहाँ एसईको इक्जामलाई हामीले जनाउन सक्छौँ। एसईको सञ्चालन तथा व्यवस्थापन कुन तहबाट गर्ने प्रावधान मिलाइनेछ? यसको सही उत्तर अप्सन बी प्रदेश तह। ठिक छ, प्रदेश तहबाट। संस्थागत एवं सामुदायिक विद्यालयका पाठ्यक्रममा के ल्याइने नीति कार्यक्रममा उल्लेख छ? यसको सही उत्तर के छ त? एकरूपता ल्याइने, एउटै खालको पाठ्यक्रम लगाउने भन्ने कुरा जोडेर आएको छ। कमाउँदै पढ्दै कार्यक्रम, नाम सम्झिनुहोस् है, कमाउँदै पढ्दै कार्यक्रम अन्तर्गत बढीमा हप्तामा कति घन्टा कामको न्यूनतम ज्याला निश्चित गरी नीति लागू गरिने नीति तथा कार्यक्रम रहेको छ। कति हामीले कति भनेको थियौँ? हप्तामा कति? ल, यसको सही उत्तर अप्सन सी 20 घन्टा। तराई मधेसमा राष्ट्रिय शैक्षिक सुधार, किन राष्ट्रपतिबाट राष्ट्रियमा गइसकेको छ, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तराई मधेसमा कतिभन्दा बढी विद्यार्थी सङ्ख्या भएमा भौतिक पूर्वाधार निर्माणका लागि पुँजीगत अनुदान उपलब्ध गराइनेछ। त्यसो भए हामी यहाँ के बुझ्न सक्छौँ? तराई मधेस भनेको छ। ठिक छ, तराई मधेस भन्ने बित्तिकै हामीले कति बुझ्न सक्छौँ त? अब यहाँ कति? 1500, 1500, 1500 भनेको थियौँ हामीले। ठिक छ, नीति तथा कार्यक्रम अनुसार विद्यालय शिक्षा पुरा गर्न साथ विद्यार्थीलाई के को आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा वा विश्वविद्यालय शिक्षामा प्रवेश गराइनेछ? ठिक छ, यो चाहिँ अलिक गेस गर्नुहोस् है, मैले अघि नै भनेको छैन, यो सबै कुरा भन्न भ्याइँदैन पनि। शैक्षिक सत्रको अवधिमा विश्वविद्यालयमा जोड्ने ग्रेडिङ, यो के भनेको छ भन्दाखेरि विद्यालय शिक्षा पुरा गर्ने बित्तिकै उसलाई चाहिँ के को आधारमा प्राविधिक शिक्षामा जोड दिने भन्ने कुरालाई उल्लेख गरेको छ भन्ने छ। यो चाहिँ सामान्य तरिकाले हामी के बुझ्न सक्छौँ? अभिभावकको आयसँग यो बढी केन्द्रित छ। ठिक छ, कुन समुदायका विद्यार्थीलाई चिकित्सातर्फ उच्च शिक्षामा प्रोत्साहन सहितको छात्रवृत्ति हामीले बनाएका छौँ? महत्त्वपूर्ण प्रश्न है साथीहरू। ठिक छ, ल यसको सही उत्तर के छ त हामीसँग? अप्सन बी मुसहर, डोम र को त चमार। मुसहर, डोम र चमार। 13। यसको सही उत्तर अब हामीले के भनेका छौँ? अपाङ्गता भएका विद्यार्थीलाई भनेका छौँ नि। ठिक छ, हामीले अपाङ्गता भएका विद्यार्थीलाई कस्तो भनेका छौँ?
छात्रावास भनेको छ। प्रश्न नम्बर 14, मेडिकल शिक्षामा प्रदान गरिएको छात्रवृत्तिलाई कस्ता विद्यार्थीलाई लक्षित गरिएको छ भनेको छ। यसको सही उत्तर हो अप्सन ए। ठिक छ, ठिक छ। यसको सही उत्तर के छ त? Option C. प्रश्न नम्बर 15 है त। यसमा कुन भन्नुहोस् त? सशुल्क, निशुल्क। प्रश्नलाई राम्रोसँग बुझ्नुहोस् है साथीहरूले। बजेट वक्तव्यमा विदेशी विद्यार्थीलाई शैक्षिक क्यालेन्डर अवधिभरको लागि कस्तो भिसा उपलब्ध गराइने नीति लिएको छ भनेको छ। यो चाहिँ के छ त? निशुल्क भन्ने कुरा हुँदैन कि कस्तो छ ल भन्नुहोस् त? कस्तो भिसा भनेको छ भन्नुहोस् त ल। कस्तो छ त? निशुल्क भिसा भनेको छ। बुझ्नुहोस् न, अध्ययन भिसा भन्ने होइन, बाहिरबाट आएकालाई के त निशुल्क भिसा दिने भन्ने कुरा भयो। अन्तिम प्रश्न, नीति तथा कार्यक्रम अनुसार शिक्षक किताबखानाका काम प्रणालीगत रूपमा क्रमशः कसलाई हस्तान्तरण गरिनेछ भनेको छ। यो त सजिलो प्रश्न भयो, कसलाई त? अप्सन सी, प्रदेश सरकारलाई। अब साथीहरूले एउटा कुरा के चाहिँ करेक्सन गर्नु पर्यो भन्दाखेरि म थोरै कन्फ्युज भएँ। यो प्रश्न नम्बर कतिमा भन्दा नि साथीहरू, प्रश्न नम्बर 11 को उत्तर चाहिँ अप्सन सी है। म थोरै कन्फ्युज भइरहेको थिएँ यसलाई करेक्सन गर्नलाई, किनभने पर्सि फेरि फ्याटै यही क्वेसन सोधिदियो भने फेरि सरले त मिस्टेक भन्नुभयो भनेर भन्न पाइएन। यहाँ म थोरै कन्फ्युज भएको थिएँ, मैले यसो हेरेको एकपल्ट। ठिक छ ल, ग्रेडिङको आधार है त, ठिक छ। ठ्याक्कै कन्फ्युज भयो क्या यसमा चाहिँ।